नमस्ते, यहाँहरूलाई अलिक लामो अन्तराल पछाडि स्वागत छ। आज नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ र आजको ब्लग म यही मौद्रिक नीतिमा केन्द्रित भएर यहाँहरू समक्ष राख्दैछु। यहाँभन्दा अगाडि अब गभर्नरजी नयाँ नयाँ आउनुभएको छ, विश्व पौडेलजी, उहाँका केही अभिव्यक्तिहरूको बारेमा मैले जसरी टिप्पणी गरिएको थिएँ र उहाँका जस्ता प्रकारका अभिव्यक्तिहरू आएका थिए, खास गरिकन अर्थ समितिमा उहाँले जे बोलिराख्नु भएको थियो र केही बाहिरका कार्यक्रमहरूमा पनि जे बोलिराख्नु भएको थियो, त्यसका आधारमा मौद्रिक नीतिमा म खास आशावादी थिइनँ। तर केही अगाडि वित्त नीति आयो अथवा बजेट आयो, नीति तथा कार्यक्रम आयो, त्योभन्दा अगाडि ती दुईटै चाहिँ नीति तथा कार्यक्रम र वित्त नीति अथवा बजेटको चाहिँ उद्देश्यहरूलाई सम्बोधन गर्न चाहिँ मौद्रिक क्षेत्रमा र अथवा ब्याङ्किङ क्षेत्रमा चाहिँ वित्त यो मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ र यस वर्षका को हाम्रो अर्थव्यवस्थालाई र नियन्त्रण गर्ने यो अन्तिम नीतिको रूपमा आएको छ। र जुन मौद्रिक नीति आज सार्वजनिक गर्नुभएको छ गभर्नरजीले, यसले मतलब अपेक्षाकृत मैले यसलाई राम्रो पाएँ र म यति आशावादी थिइनँ, तर यसले एउटा आशा चाहिँ नि जगाएको छ। यसमा भर्खरको बजेट र नीति तथा कार्यक्रमको तुलनामा हेर्दाखेरि यसलाई मैले राम्रो पाएँ र म गभर्नरजीको यो खास गरिकन मौद्रिक नीतिमा अहिले प्रशंसा गर्दछु। धन्यवाद, वेल डन। अब यसमा अब घोषणा भएका केही मूलभूत नीतिहरूको बारेमा टिप्पणी गर्छु र त्यसका समस्याहरू के छन् र यसले ध्यान पुर्याउन नसकेको, एउटा वित्त नीतिका कारणले पुर्याउन नसकेको र आफ्नै चाहिँ म त अधिकार क्षेत्र क्षेत्राधिकारभित्र रहेर पनि चाहिँ ध्यान पुर्याउन नसकेका केही विषयमा म टिप्पणी गर्दछु। अब यसले चाहिँ कर्जा लगभग लगभग 12%ले एक्सपान्ड गर्ने चाहिँ नीति लियो। कर्जा विस्तार गरेपछि कारोबार हुन्छ र कारोबार भएपछि कर पनि कलेक्सन हुन्छ। यो सामान्य सिद्धान्तको विषय हो। अब 12%ले कर्जा एक्सपान्ड गर्दा अहिलेको कर्जाको जुन परिस्थिति छ त्यो परिस्थितिलाई ले झन्डै 700 अर्ब बराबरको कर्जा चाहिँ एक्सपान्ड हुनुपर्छ, त्यति चाहिँ विस्तार हुनुपर्छ। तर अहिलेको बजारको अवस्था हेर्दाखेरि 700 अर्ब कर्जा जान्छ कहाँ? विद्युत परियोजनाहरूको पिपिए अहिलेसम्म खोलिएको छैन, एउटा ठुलो कर्जा जाने क्षेत्र त्यो हो। अरू क्षेत्रलाई पनि तपाईँ अब उदारीकरण गरिएको छैन, अरू पूर्वाधारहरू। अहिले कर्जाको पाइपलाइनमा भएका चाहिँ केही केबुल कार परियोजनाहरू छन्, तिनीहरूले मात्रै यत्रो ठुलो कर्जा लिने परिस्थिति छैन। र उद्योगहरू पहिले डन्डी र सिमेन्टको समस्या छ, होटलहरूको आफ्नै समस्या छ, नयाँ कर्जा जाने सम्भावना छैन। तर यहाँभन्दा पहिले अब बजारको कारणले र अनेक कारणले होटलहरूमा जुन समस्या परेको छ र डन्डी र सिमेन्टमा जुन समस्या परेको छ, त्यसले नयाँ बजार विस्तार गर्न सकिन्छ र उपरान्त चाहिँ परिस्थिति सुध्रिएर जान्छ भन्ने प्रत्याभूति भयो भने त्यसलाई चाहिँ रिस्ट्रक्चरिङको लोनको लागि चाहिँ अब एउटा राम्रै परिस्थिति निर्माण हुन सक्छ। अर्को जुन अब अल्पकालीन कर्जा विस्तार गर्ने हो भने नेपालमा कन्जम्सन छैन, कन्जम्सन नभएको बेला अल्पकालीन कर्जा पनि जाने स्थिति अहिले निर्माण भइरहेको छैन। त्यसैले अब अलिकति रियल इस्टेटमा कर्जा चाहिँ जाओस् भनेर र रिटेल कर्जाहरू जाओस् भनेर अलिकति जोड गरेको स्थिति देखिन्छ। जस्तो कि घरमा 80% सम्म चाहिँ त्यसको फेयर मार्केट भ्यालुको 80% सम्म कर्जा दिने घरलाई भनेर अलिकति रियल इस्टेटलाई अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। तर अब नेपालको जनसङ्ख्या एकदम घट्दो क्रममा छ, अब विदेशमा त्यतिकै माइग्रेसन छ। यो अवस्थामा घरहरूको बिक्री हुन्छ किन अल्टिमेट युजर्स त घरमा चाहियो नि त, अन्तिममा को बस्छ त त्यो घरमा भन्ने त चाहियो। त्यसमा घरको अल्टिमेट युजर्सहरू नभइराखेको बेला अब ठुलो मात्रामा रियल इस्टेटको पनि व्यापार भएर धेरै कर्जा रियल इस्टेटमा पनि जाला अथवा घर कर्जा भनौँ, रियल इस्टेट भन्दा पनि घर कर्जामा जाला, रिटेल कर्जा जाला भन्ने स्थिति पनि देखिरहेको छैन। त्यसकारण यो अहिलेकै मौजुदा जुन परिस्थिति छ, अरूले जस्तो अब प्राधिकरणले पिपिए खोलिदियो, सरकारले पनि अब पूरक नीति लिएर आएर अन्य पूर्वाधारमा पनि निजी क्षेत्रको संलग्नता खोलिदियो भने निश्चय पनि जाला। र अब फेरि अब पिपिए खोल्यो भने डन्डी सिमेन्टको कारोबार एकदम बढ्यो भने उनीहरूमा वर्किङ क्यापिटल कर्जा पनि अरू जाला। होइन भने 700 अर्बको एक वर्षमा कर्जा विस्तारको परिस्थिति आउन कठिन जस्तो म देख्छु। तर यो एकदम प्रगतिशील छ। अब बाँकी के भने फेरि त्यो क्षेत्राधिकार चाहिँ राष्ट्र ब्याङ्कको होइन नि त। अब पिपिए राष्ट्र ब्याङ्कले खोल्न सक्दैन। त्यसकारण अब जस्तो सडक पनि कर्पोरेट सेक्टरलाई राष्ट्र ब्याङ्कले दिन सक्दैन, एयरपोर्ट पनि कर्पोरेट सेक्टरलाई राष्ट्र ब्याङ्कले दिन सक्दैन। तर त्यो दिएमा यो कर्जा चाहिँ मतलब विस्तार गर्ने नीतिले राम्रै प्रतिफल दिन्छ र यसले राजस्व पनि राम्रै निर्माण गर्छ भन्ने मलाई लाग्छ। यो समष्टिगत राष्ट्र ब्याङ्कको क्षेत्राधिकारमा भएको परिस्थितिमा चाहिँ यो एकदम राम्रो कदम जस्तो लागेको छ। अब सेयरको बारेमा, अब अहिले सरकारकै बारेमा भनौँ, सरकारमा एउटा समस्या छ, त्यो सैद्धान्तिक समस्या छ। त्यो मैले नेकपा एमालेलाई मात्रै भन्दिनँ, नेपाली कङ्ग्रेसभित्र पनि सैद्धान्तिक समस्या छ। हिजै मात्रै म भूमि विधेयक फिर्ता लिँदाखेरि केही नेपाली कङ्ग्रेसका माननीय सांसदज्यूहरूका टिप्पणी मैले हेरिरहेका थिएँ, चाहिँ झन्डै झन्डै उत्तर कोरियासित को सांसदले गर्ने टिप्पणी जस्ता गरिराख्नु भएको थियो। त्यसकारण यो नेपाली कङ्ग्रेसभित्र पनि छ यो समस्या। त उदारवाद बडो चाहिँ मतलब डिफेन्सिभ भएको र आन्तरिक र अन्तर्राष्ट्रिय परिस्थिति समाजवादतिर अथवा नियन्त्रणात्मक अर्थव्यवस्थातिर लान नसक्ने स्थिति रहेको, त्यसले गर्दाखेरि नीति निर्माणमा एक किसिमको अन्यल सरकारमा बसेका मानिसहरू फिलोसफिकल्ली अर्थात् सैद्धान्तिक रूपमा एउटा अन्यलमा अहिले बसेको परिस्थिति देखिन्छ। त्यसले सेयर बजारलाई पनि हानेको थियो। यद्यपि अब अर्थमन्त्रीजी सापेक्षित रूपमा अलिकति लिबरल देखिनुहुन्थ्यो भने प्रधानमन्त्रीका मुख्य आर्थिक सल्लाहकार चाहिँ अलिकति त्यसमा नियन्त्रणात्मक अर्थव्यवस्थाको पक्षधर र सेयर बजारहरू जस्ता अब तरलतामा आधारित बजारहरूप्रति अलिकति अनुदार सोच राख्नु हुने, अब यो त जगजाहेर कुरा राख्नुहुन्छ उहाँ युवराज खतिवडाजी। त्यो कन्फ्युजनले समस्त नीतिलाई प्रभावित गरिरहेकै थियो। अस्तिको वित्त नीतिलाई पनि त केही हदसम्म प्रभावित गरेको मैले त महसुस गरेँ। त्यसै अनुसार सेयर र कर्जामा जुन सीमा पहिले तोकिएको थियो त्यो सीमा चाहिँ अहिले हटाएर 25 करोडको सीमा पारिएछ। यसले सेयर बजारमा एउटा अलिकति सकारात्मक सन्देश जाला भन्ने अपेक्षा गरिन्छ। अब आइतबारको सेन्सेक्सले कसरी देखाउँछ है, अब सूचकहरू कस्ता देखिन्छन् सेयर बजारको हेरौँला। तर के भने यसको विविधीकरण नगरेर सेयर बजारको बारेमा त स्टक एक्सचेन्जमा अहिले भइरहेका कुराहरू, आइपिओ आउनलाई परिरहेका बाधाहरू र संसदमा जुन प्रकारको माननीय सांसदज्यूहरूले जस्ता नकारात्मक भाष्य, नियन्त्रणात्मक भाष्य चाहिँ निर्माण गरिराख्नु भएको छ, त्यसका आधारमा सेयर बजार यो सीमा बढे पनि अगाडि बढिहाल्ला भन्ने, कति बढ्ला, एक दुई दिन बढे पनि त्यो निरन्तरता त्यसले पाउला भन्ने मलाई लाग्दैन कि अहिले जस्तो प्रकारको प्राथमिक निष्कासनमा समस्या परेको छ, त्यो समस्याले गर्दाखेरि फेरि स्टकहरू, नयाँ स्टकहरू आउने पनि स्थिति रहेन। त्यसले अब राष्ट्र ब्याङ्क त्यसमा केही गर्न सक्दैन, तर परिस्थिति यो छ र राष्ट्र ब्याङ्कले अलिकति बढाइदिएको छ, यो वेल एन्ड गुड। तर यसमा सँगसँगै के छ भने समस्या अब पहिलेदेखि नै अब जस्तो दुईटा कुरा अहिले जुन एउटा रियल इस्टेटमा छ, त्यसलाई विदेशीहरूलाई चाहिँ जग्गाहरू खरिद गर्ने, निश्चित ठाउँमा जग्गाहरू खरिद गर्ने परिस्थिति निर्माण गर्न सकिन्छ र त्यो त्यसअनुसारको नीति र विधि बनाइन्छ भनेर वित्त नीतिमा प्रावधान भएको भए सायद यो रियल इस्टेटमा जुन कर्जाहरू पनि बढी जान्थ्यो होला, त्यो राष्ट्र ब्याङ्कले पनि तदनुरूपको नीति लिन्थ्यो होला। त्यो आएन। त्यो नआउँदाखेरि रियल इस्टेटमा अपेक्षित चाहिँ मतलब त्यो वृद्धि होला भन्ने मलाई लागिरहेको छैन अहिले। दोस्रो, सेयर बजारमा पनि कमसेकम वित्त नीतिमा फरेन इन्स्टिट्युसनल इन्भेस्टरलाई कम्तीमा हामी प्रवेश गर्न दिन्छौँ भनेर आइदिएको भए अब एफआइआईलाई चाहिँ प्रवेश गर्ने एउटा प्रावधान यो मौद्रिक नीतिमा पनि आउँथ्यो होला। यो अब राष्ट्र ब्याङ्कले यसलाई अगाडि बढाउन खोजे पनि यो वित्त नीति र अरू पूरक नीतिहरूको कारणले, अथवा प्राथमिक नीति भनौँ, पूरक होइन, यो चाहिँ अन्तिम पूरक नीति हो, को कारणले यसले अपेक्षाकृत अगाडि बढाउन सक्ने अवस्था कमजोर मैले देखिरहेको छु। यो राष्ट्र ब्याङ्कको समस्या होइन, राष्ट्र ब्याङ्कभन्दा बाहिर वित्तीय नीति र अरू नीतिहरूको सम्बन्धित चाहिँ मतलब सरकारका निकायहरूको समस्याले गर्दाखेरि राष्ट्र ब्याङ्कको अपेक्षा परिपूर्ति नहुन सक्छ। अब एउटा चाहिँ के छ भने यो डिफल्टरहरू एकदम बढेर गए कालो सूचीमा, अब त्यो नन ब्याङ्किङ एसेट पनि एकदम बढेर गयो। नन ब्याङ्किङ एसेटमा पनि अलिकति उदार परिस्थिति त निर्माण गरेको छ र डिफल्टरको केसमा चाहिँ चेक बाउन्सको डिफल्टरको बारेमा अलिकति उदार देखिएको जस्तो देखिन्छ। तर त्योभन्दा महत्त्वपूर्ण केही विषयहरू छन्, जस्तो त्यसले गर्दाखेरि चाहिँ नेपालको अपेक्षाकृत कर्पोरेट डेभलपमेन्ट भइरहेको छैन र त्यसले आर्थिक विकासमा र आर्थिक क्रियाकलापमा धेरै ठुलो चाहिँ मतलब नकारात्मक असर परेको छ। जस्तै एउटै समूहले 10-8वटा कम्पनी उसले चाहिँ सञ्चालन गरेको छ, त्यसमध्ये एउटा कम्पनीमा कुनै समस्या पर्यो भने 10-8वटै कम्पनीमा नेपालमा समस्या पर्छ। संसारमा यस्तो काहीँ पनि छैन। एउटा कम्पनी डिफल्टर भयो भने त्यो स्थितिमा हरेक कम्पनी अलग अलग हो र एउटा कम्पनीको डिफल्टर, त्यो कम्पनीका प्रवर्धक एउटै छन् र त्यो कम्पनी डिफल्टरमा गयो भने तिनै प्रवर्धक भएको अरू कम्पनी त्यो समूहलाई चाहिँ असर नगर्ने नीति राष्ट्र ब्याङ्कले लिनु पर्थ्यो। हालाकि यो सर्कुलर मार्फत पनि लिन सकिन्छ। यसले पनि धेरै ठुलो डिफल्टरहरूको लिस्ट र धेरैवटा कम्पनी बिरामी नहुनु, सिक नहुनु पर्ने कम्पनी सिक भएर गएका छन् र दुःख नपाउनु पर्ने प्रवर्धकले चाहिँ मतलब लगानीकर्ताहरूले दुःख पाइरहेको अवस्था छ। र अर्को के भने जस्तो कम्पनीमा अब पिजी, इभन के अब हाइड्रो पावरमा पिजी नलिनु भनेर राष्ट्र ब्याङ्कले पहिले भनेको थियो, तर ब्याङ्कहरूले लिइरहेको छ। अब पिजी दियो कसैले अथवा पर्सनल ग्यारेन्टी, त्यो दिइसकेपछि एक त यो आफैमा बेहुदा कुरा छ कि अब अरबौँको लोन हुन्छ, पिजी दिने मान्छेको नेटवर्क चाहिँ केही करोड हुन्छ, किनभने यो त सामूहिक लगानीमा बनेका छन् धेरै यस्ता परियोजनाहरू। अनि त्यो भनौँ न अब जसको नेटवर्थ 10 करोड छ त्यो मान्छेबाट 1 अरबको पर्सनल ग्यारेन्टी लिएर के अर्थ लाग्छ? तर पनि नेपालको ब्याङ्कहरूले लिइरहेका छन् र त्यसले भयङ्कर ठुलो टर्चरको अवस्था, पीडाको अवस्था चाहिँ लगानीकर्ताले भोगिरहेको स्थिति हो पहिलेदेखि नै। त्यसमा अब आफूले प्रवर्धन गरेको एउटा कम्पनी तलमाथि भयो भने आफ्ना व्यक्तिगत कर्जाहरूमा पनि असर गर्ने र आफ्नो प्रोपर्टी राइटमै असर गर्ने। अरू कम्पनीको सेयर बेच्नु पर्यो भने पनि ओटिसीबाट सेयर बेच्दाखेरि पनि के गर्ने भने सिआइसी रिपोर्ट चाहिदिने, अनि सिआइसी रिपोर्टमा डिफल्ट भयो भने नहुने। यसरी चाहिँ त जस्तो ज्यादतीपूर्ण जुन परिस्थिति निर्माण भएको छ यसको बारेमा यो चाहिँ मतलब मौद्रिक नीतिमा कुनै पनि प्रकारको सम्बोधन भएन। यसलाई चाहिँ अब मैले यो गभर्नरजीको त मित्रवत ध्यानाकर्षण पनि गरेको हुँ।
यसमा ध्यानाकर्षण गराउँछु। र अब पूरक नीति पनि अब के भने 3 महिना 6 महिनामा फेरि मौद्रिक नीतिको ऊ आउँछ होइन, अन्तरिम समीक्षा गरेर चाहिँ मौद्रिक नीतिमा सुधारहरू पनि हुन्छन्। त्यसमा अब सर्कुलर मार्फत पनि चाहिँ राष्ट्र ब्याङ्कले विशेष निर्णय गरेर ब्याङ्कहरूलाई यस्ता सर्कुलरहरू जारी गर्छ। यसले साह्रै ठुलो मार्का परेको छ। एउटा ब्याङ्कमा रहेको कुनै अमुक प्रोजेक्ट कुनै कारणले, आफ्नो कारणले होइन, आफ्नो काबुभन्दा बाहिरको कारणले डिफल्टर भयो, त्यसलाई त्यो कर्पोरेट कुरा आफ्नो घर घरानाबाट त मान्छेले भरपाई गर्दैन नि, त्यो कम्पनीले फेरि कालान्तरमा तिर्न पनि सक्छ। त्यो स्थितिमा पनि त चाहिँ प्रवर्धकहरूलाई नै उल्टो लगानीकर्ताहरूलाई डिफल्टरको लिस्टमा राखेर उनीहरूको व्यक्तिगत सम्पत्ति अधिकारलाई कुण्ठित गर्नु भनेको चाहिँ एकदमै यो नकारात्मक विषयवस्तु हो। यसले यहाँ मात्रै होइन, विदेशबाट आउने लगानीकर्तालाई पनि एकदमै यसले विकर्षित गर्छ। यही कारणले तपाईँहरूलाई एउटा यहाँ त 35 दिने सूचना पनि निकालिन्छ नि त, त्यो अरू देशमा त्यस्तो हुँदैन। व्यक्तिको नाम तोकेर 3 पुस्ते तोकेर गर्ने। एउटा चाहिँ विदेशीले प्रवर्धन गरेको कम्पनीमा त्यस्तै स्थिति आयो, त्यसलाई 35 दिने सूचना प्रकाशित गरेर त्यसलाई चाहिँ यहाँको इनल्यान्ड ल अनुसार कारवाही गर्न खोज्यो। त्यो मान्छे आफ्नो जुन देश हो त्यही देशमा गयो, कम्पनी छोडिदियो। त्यसरी त्यही देशमा गएर चाहिँ म त त्यो कम्पनीबाट नउठेपछि बाँकी पैसा उठाउँछु भनेर भन्दाखेरि उल्टो ब्याङ्कलाई कस्तो स्थिति भने त्यो देशको इनल्यान्ड ल अनुसार चाहिँ त्यसरी 35 दिने सूचना गरेर उसको नागरिकलाई बेइज्जती गरेको, कम्पनीलाई लोन दिएको व्यक्तिलाई लोन नदिएको हुनाले व्यक्ति त्यसमा दायित्व लिन कुनै प्रकारले बाध्य नभएको र कम्पनीको सम्पत्ति व्यक्तिले अपचलन नगरेको हुनाले कम्पनीले तिर्न नसके पनि व्यक्तिले तिर्न नपर्ने, कि कम्पनीको सम्पत्ति उसले अपचलन गरेको भए अपचलन गरेको मुद्दा हाल्नु पर्यो, होइन भने तिर्न नपर्ने भनेर अर्को देशको इनल्यान्ड लले भनेपछि चुप्पो लागेर ब्याङ्कहरू फिरेको। मैले नाम चाहिँ लिनँ होइन, ब्याङ्क पनि थाहा छ मलाई, कम्पनी पनि थाहा छ। र त्योसम्म उदाहरणहरू छन्। त्यसकारण यो कुरो चाहिँ सुधार्न एकदमै जरुरी छ। यो नसुधारेसम्म चाहिँ त विदेशीहरू आकर्षित हुँदैनन्, स्वदेशीहरू विकर्षित हुने पनि परिस्थिति रहि नै रहन्छ। एकजना विद्वान मित्रको चाहिँ मैले एउटा सर्ट भिडियो हेरेको थिएँ, इलन मस्क पनि नेपालमा आएर बिजनेस गर्ने भए फेल हुन्थे भन्ने, त्यो सत्य हो। यस्ता नीतिहरूको उनीहरूले अमेरिकन अथवा इन्डियनै इन्भेस्टरहरूले पनि कल्पना गरे आउँदैनन्। त्यसकारण किन आएनन् होइन, हामी कस्ता छौँ भनेर हामीले मूल्याङ्कन गर्न जरुरी छ। यति टिप्पणी मैले भने, यो राष्ट्र ब्याङ्कले सुधार्न सक्ने यति नै हो क्या, अरू सुधार्न सक्दैन। यति चाहिँ सुधारिदिनु हो भने उहाँको चाहिँ मतलब एकदम इतिहासको जयकार गर्न म त तयार छु। धन्यवाद।